अरे यार, यो तिहारमा देउसी भैलो खेल्छन्। मलाई एउटा कुरा के लाग्यो कि यो भट्याउँदाखेरि त्यो गीत सङ्गीतहरूमा चाहिँ बलिराजले पठाएको भन्छन् होइन, हामी त्यसै आएका होइनौँ भन्ने जो कुरा छ नि, त्यो मेरो मनमा खेल्यो कि त्यो कसरी के अलि बुझाइदिए हुन्थ्यो।
ठिक छ नि साथी, मलाई जति थाहा छ म तिमीलाई भन्छु। हेर साथी, परापूर्वकालमा एउटा राजा थिए जसको नाम बलिराजा थियो।
ए, के कस्ता राजा थिए?
एकदमै उनी दानवीर स्वभावका के, हामीले जे माग्यो त्यही दिने, हामीले धन सम्पत्तिमा धन दिने, एकदम दानवीर स्वभावका थिए। तर मान्छे भएपछि उनीहरूमा केही न केही खोट हुन्छ के, जस्तै पृथ्वीलाई उनले आफ्नो मुठीमा राख्ने सोच गरे। मुठीमा राख्ने सोच गरिसकेपछि यो सब क्रियाकलाप भगवान्ले हेर्दै थिए। विष्णु भगवान्ले एकदम सुन्दर रूप, ब्राह्मणको रूप लिएर लामो लामो चुल्ठी थियो। अनि ब्राह्मणले यो हेर्नु न, यो सेतो रङ छ नि, त्यस्तै उनको वस्त्र थियो एकदमै। अनि उनी अवतार लिएर अनि त्यो बलिराजाको दरबारमा गए। हेर साथी, उनी त्यहाँ जाँदा त अनि त्यहाँ सेना थिए, सेनाहरूले अहिले त्यति अहिले जस्तो त्यहाँ थिएन नि, अहिले जस्तो यो बाभन भन्ने त्यस्तो हेर्दैन थिए। त्यति बेला ब्राह्मण भनेपछि एकदमै संस्कार अनि नमस्कार नमस्कार भन्दै भित्र लगियो। अनि लग्दाखेरि अनि तिनलाई राजाले पनि देखियो। राजाले देख्दा पनि उनलाई नमस्कार गर्नुभयो। हेर साथी, अहिलेको जस्तो होइन नि, त्यतिखेर त्यति बेला त उनलाई 84 वर्णको खाना खिलायो। अनि त्यो खाना खिलाइसकेपछि अनि त्यो जाने बेला अब उनलाई के दिने के दिने भन्ने विषयमा छलफल भयो। त्यसपछि बलिराजाले ब्राह्मणलाई के भिक्षा दिउँ भनेर भन्नुभयो।
त्यसपछि ब्राह्मणले के भिक्षा मागे त?
हेर साथी, विष्णु त एकदम चलाक थिए। उनले ब्राह्मणको रूपमा धारण गरेका थिए। उनले 3 पाइला मागे।
ओहो, 3 पाइला मात्रै?
ओहो, 3 पाइला मात्रै भन्छौ? अब त आउँदैछ कहानीमा मजा, हेर्दै जाऊ न। अब तिमी के भयो भन्छौ? उनको रूप यसरी बढ्यो कि यो पृथ्वी यसरी बढ्यो कि उनको खुट्टै त यो पृथ्वीभन्दा ठुलो ठुलो आकार लियो।
ओहो, खुट्टा मात्रै यति ठुलो भयो र?
अनि यस्तो उनको रूप देख्दा अनि बलिराजा चकित भएका थिए। हेर सुन्दै जाऊ, एक पाइलाले पुरा आकाश ढाक्यो, अर्को पाइलाले पृथ्वी ढाक्यो र तेस्रो पाइला कहाँ राख्ने भन्ने कुरामा उनी दोधारमा परे।
त्यसपछि के भयो त?
सुन, अब आउँछ कहानीमा मजा। त्यत्रो त्यो विष्णु भगवानको रूप देखेर ती उनले थाहा पाइसकेका कि यिनी विष्णु भगवानको अवतार हुन् भनेर, सृष्टिको विनाश हुन्छ भनेर तेस्रो पाइला उनले आफ्नो शिरमाथि राख्न भने। अब त्यसपछि विष्णु भगवान्ले उनको शिरमाथि पाइला राखेपछि उनलाई पतालमा पुगाइदिए। त्यसपछि उनलाई पतालमा पुगाइसकेपछि अनि राजा त प्रजाप्रेमी थिए र उनले विष्णु भगवान्सँग के माग गरे भने मलाई वर्षको एकचोटि भए पनि आफ्ना प्रजासँग भेट्न भनेर अनुरोध गरे। त्यसपछि विष्णु भगवान्ले पनि तथास्तु भनेर त्यहाँबाट गायब भए। त्यही भएर बलिराजा र उनका दूतहरू वर्षै वर्षमा तिहारमा प्रजालाई भेट्न आउँछन्। त्यसैले हामी तिहारमा देउसी भैलो खेल्छौँ र हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको भन्छौँ र हामी पनि उहाँका दूत जस्तै हौँ।